सरकारका कुरामा आज हाम्रा मकवानपुर सहकर्मी जमुना तामाङले जिल्ला समन्वय समितिका प्रमुख ललितबहादुर घलानसँग कुराकानी गर्नुभएको छ।
जिल्ला समन्वय समितिले मुख्यतः मैले भनिहालेँ अनुगमन गर्ने पाटोहरूको मुख्य कुरा छ भनेदेखि तपाईँको चाहिँ यहाँको चाहिँ अब समग्रमा मकवानपुर जिल्लाको समीक्षा गर्ने कुराहरू छ। चाहिँ अब यहाँ कस्तो कस्तो विकास भयो, के कस्तोहरू कुराहरू रहे भन्ने कुरा चाहिँ हामीले चाहिँ अब यहाँको सङ्घ प्रदेशका चाहिँ अब मान्यज्यूहरूसँग, यहाँको सरकारहरूसँग, सबै चाहिँ अब स्थानीय तहको प्रमुखहरूसँग, सम्पूर्ण कार्यालयसँग चाहिँ अब समग्रमा मकवानपुर जिल्लाको चाहिँ अब वस्तुस्थितिको बारेमा हामी चाहिँ मुख्यतः मूल्याङ्कन गर्छौँ। त्यो आधारमा चाहिँ हामी चाहिँ अब आगामी दिनमा चाहिँ कार्यहरू अगाडि गर्नलाई चाहिँ अगाडि बढ्ने सहजता होस् भन्ने कुराहरू चाहिँ हामी माथिल्लो निकायहरूमा, प्रदेश र स्थानीय सङ्घहरूमा हामी ती कुराहरू चाहिँ फरवर्ड गरिराखेको हुन्छौँ। र त्यसै गरी मुख्यतः यहाँको चाहिँ अब विपदको न्यूनीकरणकोसँग सम्बन्धित कार्यहरू हामीले गरिरहेको हुन्छौँ। यहाँ चाहिँ महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत चाहिँ अब अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरूलाई चाहिँ अब कसरी चाहिँ अब त्यसलाई चाहिँ अब मेन स्ट्रिममा चाहिँ ल्याउने सवालमा पनि हामीले भूमिका निर्वाह गर्ने, बालमैत्री लगायतको चाहिँ स्वास्थ्य शिक्षा लगायतको पाटोहरूमा पनि हामीले त्यसको चाहिँ अब रेगुलर कार्यक्रमहरू गर्ने भन्ने कुराहरू हाम्रो रहिरहेको छ। यहाँको सङ्घ संस्थाहरूसँग पनि हामीले चाहिँ आपसी जस्तो एनजिओ आइएनजिओहरूसँग पनि तपाईँको चाहिँ उहाँहरूले के कसरी कामहरू गरिरहनु भएको छ भनेर रेगुलर छलफल अन्तर्क्रियाहरू गर्ने कुराहरू हाम्रो रहेको छ। यहाँ चाहिँ अब अर्को कुरा तपाईँको चाहिँ स्थान चाहिँ सङ्घ प्रदेशले दिएको अधिकार मुताबिकको चाहिँ अब यहाँको ढुङ्गागिटी बालुवा लगायतको 72 72को पनि तपाईँको हामीले चाहिँ यसको अनुगमन गर्ने, स्थानीय तहको चाहिँ अब राजस्व वृद्धिको लागि चाहिँ त्यो केही सवालमा भूमिका निर्वाह गर्ने र चाहिँ अब तपाईँको चाहिँ कतिपय सवालले चाहिँ अब उहाँहरूले चाहिँ अब कानुन विपरीत कार्यहरू गरेको छ भने त्यसलाई चाहिँ अब कानुनी प्रक्रियामा ल्याउने कुराहरू हामीले गरिरहेको हुन्छौँ। र अब मुख्य कुरा त तपाईँको चाहिँ समग्रमा स्थानीय तहहरूको तपाईँ मूल्याङ्कन गर्ने कुराहरू छ। हामीलाई चाहिँ अब एफआरए वित्तीय मूल्याङ्कनको कुराहरू छ, चाहिँ अब आफ्नै लिजाको पनि कतिपय सवालमा हामीले चाहिँ त्यसको चाहिँ अध्ययन फिडब्याक दिने कुराहरू छ। यी कुराहरू हामीले रेगुलर गरिरहेका छौँ। चाहिँ अब जिल्ला समन्वय समितिलाई बागमती प्रदेश सरकारले चाहिँ अब आइई गर्ने कुरा पनि दिएको छ। हामीले चाहिँ कतिपय पालिकाहरूले चाहिँ अब अगाडि चाहिँ अब पठाए अनुसारको आइई पनि हामीले स्वीकृत गरिरहेका छौँ। कतिपय चाहिँ अब तपाईँको नियम विपरीत छ भने हामीले दण्ड जरिवाना पनि गरिरहेका छौँ। हामीले तपाईँको चाहिँ अब कतिपयलाई चाहिँ 40-45 लाखसम्मको पनि अब जरिवाना हामीले गराएका छौँ। कतिपय उद्योगहरू हामीले चाहिँ अब बन्द गराएर तपाईँको चाहिँ अब नियमको प्रक्रियामा दण्डित गराउने कार्यहरू हामीले गरिराखेकै छौँ। अर्थात् चाहिँ हाम्रो अनुगमनको पाटोमा हामी चाहिँ त्यस्तो चाहिँ अनुगमनलाई अनुगमन गर्ने हेर्ने मात्र भन्ने कुरा छैन। हामी चाहिँ नियमसङ्गत तरिकाले त्यसको चाहिँ अब रेगुलर चाहिँ अब अपडेट लिइराख्ने र चाहिँ फिल्डमा हामीले चाहिँ त्यसको चाहिँ अब सही तरिकाले चाहिँ अब काम कार्य भइरहेको छ छैन भन्ने कुरा हामीले चाहिँ अध्ययन अवलोकन हामीले गरिरहेकै हुन्छौँ। विकास निर्माणसँग सम्बन्धित हामीले चाहिँ मुख्य भूमिका छैन, हाम्रो चाहिँ सफ्टवेयरको काम हो। अर्थात् चाहिँ तपाईँको हामीले समन्वय सहकार्य अनुगमनको कुराहरू मुख्य भएको कारणले गर्दा हामीले ती कुराहरू विशेष ध्यान दिइरहेका हुन्छौँ। तर पनि फेरि चाहिँ अब हामीले जिल्ला समन्वय समितिको मौजात कोषमा रहेको रकमलाई पनि हामीले चाहिँ अब स्थानीय तहसँगको सहकार्यमा चाहिँ लगानी गर्ने पनि हाम्रो चाहिँ अब भूमिका रहेको छ। हाम्रो चाहिँ मौजात कोषमा रहेको हामीले गत आर्थिक वर्षमा 3 करोडलाई हामीले चाहिँ विनियोजन गऱ्यौँ। चाहिँ त्यो शिक्षामा, स्वास्थ्यमा, चाहिँ खानेपानीमा, सिँचाइमा, प्रशासनिक भवन लगायतको चाहिँ हामीले लगानी गऱ्यौँ। हामीले कतिपय सवालमा 70%, कतिमा 60% हामीले लगानी गऱ्यौँ भने स्थानीय तहले चाहिँ 40 र 30%को दरले चाहिँ लगानी भएको छ। ती कार्यहरू कतिपय सवालमा चाहिँ अब विद्यालयको भवन चाहिँ अब सम्पन्न भएर आएको छ, कतिपयमा चाहिँ स्वास्थ्यको भवनहरू बनिरहेको छ, छात्रावासको कुराहरू भइरहेको छ, खानेपानी लगायतको कार्यहरू हाम्रो भएर आइरहेको पनि छ। सङ्घ सरकारले कतिपय ऐन नियमहरू निर्माण गर्नुपर्ने छ, उहाँहरूले चाहिँ आफ्नो प्रक्रियाले चाहिँ निर्माण गरिरहेको छ। त्यहाँ कतिपय सवाल ढिलो भयो, चाहिँ अब कम चाहिँ अब त्यसले चाहिँ काम गर्न अलिक असहज भयो भन्ने कुराहरू चाहिँ अलिक उठान भइरहेकै सन्दर्भमा हामीले पनि त यी कुराहरूले चाहिँ आफ्नो फोरममा उठाउने, अर्थात् त्यसलाई चाहिँ स्थानीय तह र चाहिँ प्रदेश सरकारले पनि व्यवस्थित गर्ने, किनकि अब स्थानीय तह स्थापना भएको अर्थात् लामो समय भयो भने प्रदेश सरकार स्थापना भएको त 7-8 वर्ष भयो, अझै पनि यसले चाहिँ अब आफ्नो अधिकार चाहिँ अब व्यवस्थित गर्ने र चाहिँ अब सङ्घीय चाहिँ अब गणतन्त्रमा चाहिँ स्थानीय तहसम्म आएको अधिकार अर्थात् चाहिँ जनताले चाहिँ अब प्रत्यक्ष चाहिँ अब केन्द्रको अधिकार पाइरहेको सन्दर्भमा त्यसलाई व्यवस्थित गर्ने पाटोमा चाहिँ हाम्रो भूमिका रहन्छ। किनकि हिजो चाहिँ अब खानेपानीको सवालमा, शिक्षाको सवालमा, बाटोघाटोको सवालमा अथवा चाहिँ अन्य अन्य पूर्वाधार, मानवीय विकासको लागि चाहिने पूर्वाधारहरूको सवालमा चाहिँ अब चाहिँ जनताले जुन चाहिँ अब प्रत्याभूत हुने गरी चाहिँ अब विकास निर्माण कुराहरू खोजेको छ, मानव विकासको चाहिँ अब हिसाबले समग्रतामा ती कुराहरूले व्यवस्थित गर्ने सवालमा हाम्रो भूमिका त रहन्छ। मकवानपुर जिल्लाको चाहिँ त्यस्तो धेरै ठुलो समस्या छैन। अब त सङ्घले बजेट विनियोजनको सवालमा अलिकति चाहिँ अब सही तरिकाले व्यवस्थापन गर्न सक्यो भनेदेखि चाहिँ अब त्यसले जिल्लाको समग्र विकासमा अलिक टेवा पुग्छ। कतिपय पालिकाहरूको चाहिँ अब आफ्नो आन्तरिक स्रोतहरू कमजोर छ, उहाँहरूले चाहिँ अब अझ सङ्घबाट चाहिँ अब चाहिँ विशेष बजेटहरू अर्थात् चाहिँ सामान्यकरणको बजेटहरू अनि चाहिँ अब अलि पाउँदाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने कुराहरू छ। चाहिँ अलि सशक्त बजेटमा धेरै आयो भन्ने कुराहरू चाहिँ अब स्थानीय तहबाट कुरा उठान भइरहेको छ भनेदेखि अब कतिपय सवालमा चाहिँ स्थानीय तहमा चाहिँ खानीजन्य कुराहरू चाहिँ अब खाने विद्युतको कुराहरूमा चाहिँ अलिक बेसी चाहिँ अब रोयल्टी पाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने छ। जुन हिसाबले चाहिँ आत्मनिर्भर हुन नसकेको पालिकाहरूको सवालमा सङ्घले अझ विशेष तरिकाले प्रदेशले बजेट विनियोजन गरिदियोस् भन्ने चाहिँ आशा र अपेक्षा रहेको छ। यी कुराहरू चाहिँ हाम्रो स्थानीय तहको सवालमा उठान भएको कुराहरू हुन् भनेदेखि कतिपय सवालमा हाम्रो चाहिँ अब प्रदेश सरकारले बजेट विनियोजनको सवालमा पहुँचको आधारमा अर्थात् सङ्घको सवालमा पनि पहुँचको आधारमा होइन कि आवश्यकताको आधारमा बजेट विनियोजन गर्दाखेरि समग्रको विकासमा चाहिँ अब टेवा पुग्छ भन्ने कुरा चाहिँ रहेको छ। भूस्वामित्वको कुरा नेपाल सरकारले चाहिँ अब चाहिँ संविधानिक व्यवस्था भएको कुराहरू छ। जसो जो तपाईँको चाहिँ अब भूमिहीन दलित चाहिँ अब भूमिहीन चाहिँ सुकुम्बासीहरूलाई चाहिँ अब नेपाल सरकारले चाहिँ अब जमिन उपलब्ध गराउने भन्ने कुराहरू छ। त्यसको चाहिँ अब अहिले समितिहरू चाहिँ एक्टिभ छ। जिल्लामा चाहिँ अब भूमि व्यवस्था चाहिँ भूमि समितिहरू चाहिँ अब क्रियाशील रहेको छ। कतिपय पालिकाहरूमा जस्तो हाम्रो बागमती, बकैया लगायतको पालिकाहरूमा वितरण भइरहेको छ। यहाँ ठाउँमा पनि होइन केही चाहिँ अब वितरणहरू भयो, अन्य अन्य ठाउँमा पनि तपाईँको वितरण गर्ने कुरा। पहिलो कुरा चाहिँ पहिचानको कुरा छ, चाहिँ अब सुकुम्बासी पहिचान गर्ने, त्यसपछि गएर चाहिँ अब सुकुम चाहिँ अरू चाहिँ अब दलित सुकुम्बासी विशेष पहिले सुकुम्बासी दलित, त्यसै गरी सुकुम्बासीहरूलाई चाहिँ अब जमिन दिने उपलब्ध गराउने भन्ने कुराहरू छ। त्यो सवालमा समितिले आफ्नो भूमिका निर्वाह गरेको छ। सबैले पाउनुपर्छ र चाहिँ अब एकचोटि चाहिँ अब सम्पूर्ण नागरिक जो चाहिँ अब सुकुम्बासी छ, जमिन भूमिहीन छ, उहाँ सरकारले दिने बाचा गरेका कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने कुरा नै मुख्य छ।
हामी देश प्रदेशको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक।